पशुपालन व्यवसाय अपनाई जीविकोपार्जन गर्ने कृषकहरू हाम्रो देशमा धेरै छन्। ग्रामीण भेगमा प्रत्येक घरमा आफ्नै प्रयोजनको लागि पशु पालिन्छन् भने व्यावसायिक रूपमा पशु पाली फाइदा लिने कृषकहरूको संख्या पनि बढ्दो छ। त्यस्तै बंगुर पालन व्यवसाय नेपालमा विशेष पहाडी भेगमा बढी पालिन्छन् भने बाँकी तराई र उच्च पहाडी भेगमा बंगुर पालिएको देखिन्छ। बंगुर पालन गरी फाइदा लिन चाहने कृषकहरूले आफूले चाहे जति राम्रो उत्पादन लिनको लागि भौगोलिक अवस्था र मौसम अनुसार सावधानी अपनाउनु पर्ने हुन्छ। चिसो मौसम अथवा हिउँदमा बंगुर पालन गर्ने व्यावसायिक कृषकले अपनाउनु पर्ने वा ध्यान दिनुपर्ने कुराको बारेमा विशेषज्ञको भनाइ यस्तो रहेको छ।
बङ्गुरलाई बाहिरी तापक्रम कति चाहिन्छ त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। सुरुमा बङ्गुरमा के छ भन्ने कुरा, बच्चामा चाहिँ के हुन्छ भन्दा बच्चा चाहिँ बढी चाहिँ चिसोबाट बढी चाहिँ असर गर्छ, चिसोले बढी असर गर्छ। यसै गरी उमेर बढ्दै गइसकेपछि तपाईँको बिक्री गर्ने बेलामा उमेर बढ्दै गइसकेपछि त्यसको चाहिँ वेट गेन, तौल वृद्धि हुँदै गइसकेपछि चाहिँ तपाईँको चिसो सहन सक्छ। यसकारण तपाईँले के बुझ्नु सक्छ भने बच्चा चाहिँ चिसोबाट बढी चाहिँ असर गर्छ हैन, र ठुलो हुँदै गइसकेपछि तातोले बढी असर गर्छ। त्यसकारण हामीले यो कुरालाई ध्यान दिनुपर्छ। र एकदम राम्रो तापक्रम भनेको हामीले कति जति राख्न सक्छौँ भने अब भर्खर जन्मेको बच्चालाई हामीले 90 देखि 100 भनौँ न 100 डिग्री फरेनहाइटमा चाहिँ हामीले त्यतिलाई तापक्रम उसको मेन्टेन गर्नुपर्ने हुन्छ। र उमेर बढ्दै गइसकेपछि हामीले 55-65 डिग्री फरेनहाइटमा चाहिँ हामीले त्यतिमा भनौँ तापक्रम चाहिँ त्यति मेन्टेन गर्न सक्नुपर्ने हुन्छ। र बच्चामा के छ भने सबभन्दा बढी बच्चा चाहिँ चिसो भएर मर्ने समस्या चाहिँ बढी छ बच्चा जन्मिँदाखेरि। हामीले किनकि किसानहरूले हामीले उनीहरूलाई तातो बनाउन सक्दैनौँ है। यसकारण हामीले चाहिँ एउटा के छ भने हामीसँग चाहिँ बच्चाहरू हुने गुण चाहिँ हामीले नाकले पनि एउटा टेक्नोलोजी निकालेको छ होइन, जसमा चाहिँ हामीले के गर्छौँ भने बङ्गुर बाउने खोरमा हामीले चाहिँ 3 इन्टु 3 इन्टु 2 इन्टु 2 लम्बाइ चौडाइ र उचाइ चाहिँ त्यति बनाएको एउटा फलेकहरूले अथवा सानो चाहिँ प्लाइवुडहरूले बारेर एउटा बक्सा बनाउँछौँ। त्यो बक्सामा अघि भने जस्तै हामीले चाहिँ परालहरू लगेर अथवा सुक्खा चाहिँ घाँसहरू लगेर त्यहाँ राख्छौँ। र एउटा कुरा के छ भने हामीले जसरी चपिङ गरेर सानसानो बनाएर मसिनो बनाएर टुक्रा बनाउँछौँ, टुक्रा बनाउनुभन्दा लामै लगेर परालहरू भनौँ न लामो लामो परालहरू त्यान्द्राहरू लगेर राख्यो भने त्यो चाहिँ बढी त्यसले चाहिँ बढी तातो दिने हुन्छ। त्यस कारण हामीले लगेर त्यो परालहरू लगेर त्यहाँ राख्छौँ र हामीले 200 वाटको बल्ब चाहिँ एउटा त्यहाँ बाल्छौँ। त्यसरी चाहिँ हामीले उनीहरूलाई तातो बनाउन सक्छौँ। विशेष गरी जाडोमा ध्यान दिनुपर्ने कुरा बच्चालाई हो है। माउलाई चाहिँ त्यति विधि माउ चाहिँ तपाईँको चिसोसँग चाहिँ जुझ्न सक्छ र माउलाई चाहिँ तातो बनाइराख्नु पर्दैन धेरै, र विशेष गरी बच्चालाई नै बढी ध्यान दिनुपर्ने हुन्छ चिसो।
कम लागतमा धेरै उत्पादन लिन सके मात्र कृषकलाई फाइदा हुन्छ। बंगुर पाल्दा लागतको 70 देखि 75% सम्म दानामा खर्च हुन्छ। चिसो मौसममा बंगुरलाई दिने दाना बढी पौष्टिक पदार्थयुक्त हुनुपर्दछ। आफ्नै घर वरिपरि रहेका रेसादार घाँसहरू र आफ्नो घरमा रहेका खाद्यान्नहरूलाई पनि दानासँगै राखी खुवाउँदा कम लागतमा पौष्टिक दाना खुवाउन सकिन्छ।
अब दानामा चाहिँ चिसो मौसममा के छ भन्दाखेरि अब बङ्गुरले नखाने कुरा लगभग लगभग मान्छेले जे चाहिन्छ बङ्गुरलाई पनि त्यही खान्छ, बङ्गुरले पनि है, मान्छेले खाने कुराहरू बङ्गुरले नै खान्छ। एउटा कुरा त्यो बुझ्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि बङ्गुरको दाना के छ भने सबभन्दा महँगो चाहिँ यसलाई जति बङ्गुर हामी उत्पादनमा जति लाग्छ खर्च, बङ्गुर उत्पादन गर्दाखेरि 70%देखि 75%सम्म चाहिँ दानामा मात्रै खर्च हुन्छ दानामा। यसकारण हामीले दानामा विशेष ध्यान दिनुपर्ने हुन्छ। कसरी चाहिँ दाना हामीले सस्तो बनाउने होइन, के के मिसाउने, हामीले पाउने वरिपरि घरमा स्थानीय दानाहरू के के छन्, फालिरहेको खेर गइरहेको त्यसलाई मिसाएर पनि हामीले दाना बनाउन सक्छौँ कि, यस्ता कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। र विशेष गरी जाडो महिनामा चाहिँ तपाईँको के हुन्छ भने बङ्गुरले चाहिँ धेरै खान्छ, अघि नै हामीले भन्यौँ, र उसले चाहिँ हाम्रो शरीरको तापक्रम चाहिँ होइन बाहिरी तापक्रमसँग चाहिँ मिलाउनु पर्ने हुँदाखेरि उसले बढी चाहिँ तातो निकाल्नुपर्ने हुन्छ। त्यसले गर्दा उसले चाहिँ बढी चाहिँ के हुन्छ भने शक्तिवर्धक दाना चाहिँ बढी उसलाई चाहिन्छ। यसकारण हामीले चाहिँ नर्मलमा अरू बेलामा जति खाइरहन्छौँ त्यो बेलामा चाहिँ हामीले अलिकति शक्तिवर्धक दाना भनेको जुन हाम्रो भनौँ न तेलहरू भयो होइन, अब यो मकैहरू भयो, पिठोहरू भयो, यस्तालाई अलिकति बढी मिसाएर चाहिँ दिन सक्छौँ यो जाडो महिनामा चाहिँ। गर्मी महिनामा चाहिँ त्यसो गरेर पर्दैन, जाडो महिनामा गर्मी महिनामा चाहिँ जाडो महिनामा चाहिँ त्यसो गर्न सक्छौँ हामीले विशेष गरी। र अर्को कुरा के छ भने जाडो महिनामा चाहिँ हामीले दाना मात्रै भन्दा पनि अलिकति रेसादार दानाहरू भनेको जस्तै घाँसपातहरू होला होइन, कुनै चाहिँ अब के को बोक्राहरू होलान्, जस्तै बोक्रा नभनौँ, जस्तै अब यो दालहरूको छुर्नीहरू होइन, के त्यस्ता चाहिँ होला, रेसा बढी भएको भनेको घाँसपातहरू होइन, घाँसहरू चाहिँ हरियो घाँसहरू त्यो खुवाउन सक्यो भने पनि उनीहरूलाई चाहिँ भित्र चाहिँ तातो पैदा बढी गर्न सहयोग गर्छ र हामीले चाहिँ दानामा अलिकति दानाकोमा जुन लाग्ने कम हुन्छ दानामा, त्यसमा अलिकति कम गर्न सक्छौँ। त्यसरी पनि पोषण पनि तपाईँको पक्कै पनि तपाईँको चाहिँ हरियो घाँसपात खुवाउँदाखेरि चाहिँ के हुन्छ भन्दा उसले भिटामिनहरू चाहिँ त्यहाँबाट खनिज तत्त्वहरू र केही चाहिँ प्रोटिनजन्य घाँसहरू जस्तै अब भनौँ न बर्सिम भयो, यसै गरी चाहिँ कन्फ्रेहरू भयो, त्यो हरियो घाँसै पनि हामीले चाहिँ दाना उसमा राख्न सक्छौँ।
र पोषण पनि प्राप्त हुन्छ। हजुर,
त्यसरी गर्दा चाहिँ हामीले चाहिँ उतातिर चाहिँ तपाईँको शारीरिक वृद्धि गर्ने खाद्य पदार्थहरू पनि त्यहाँ उसले चाहिँ पायो, त्यसबाट खनिज पदार्थहरू पनि पायो र भिटामिन्सहरू पनि आपूर्ति गर्न सक्छ त्यसरी। र त्यसको साथै चिसोमा चाहिँ उसले आफ्नो तापक्रम पनि त्यसको तपाईँको भनौँ न बढी तातो चाहिँ बनाउन सक्छ, भनौँ न मेन्टेन गर्न सक्छ, ऊ आफ्नो चाहिँ बाहिरी तापक्रमसँग जुझ्न सक्छ।
मेन्टेन गर्न सक्छ। हजुर हजुर। व्यावसायिक रूपमा बंगुर पालन गर्दा बंगुरलाई आरामदायी राख्न सकिने, लामो समयसम्म टिकिरहने, सजिलै सफा गर्न सकिने र साथै स्थानीय स्रोतलाई उपयोग गरी खोर निर्माण गर्न सकिन्छ। राम्रो प्रजातिको बंगुरबाट फाइदा लिन हिउँद मौसममा गर्भवती बंगुर र पाठापाठीको हेरचाह सम्बन्धमा प्राविधिक सहायक मोतीराम चौधरी भन्नुहुन्छ।
हाम्रो जस्तै माउले जुन बच्चा पाउने सुरसार गरेपछि हामी चाहिँ त्यो बेडिङलाई पहिल्यै मेन्टेनेन्स गरेर राखेको हुन्छ, तयार गरेर।
हजुर हजुर
जस्तै त्यो बच्चा पाउनुभन्दा 2-3 घन्टा पहिला हामीले चाहिँ पहिला पराललाई घाममा सुकाउने, त्यसपछि त्यो पराललाई चाहिँ बक्सभित्र राम्रोसँग हिट गरेर अनि त्यो माथिबाट चाहिँ बल्ब लगाइदिन्छौँ 2-3 घन्टा पहिला। अनि त्यो बल्ब चाहिँ रेडी गरिसकेपछि अनि जसरी बच्चा जन्मिँदै गर्छ अनि त्यो उसमा नाभि सफा गरेर बच्चाको नाभि काटेर अनि त्यसपछि त्यो बच्चालाई चाहिँ बक्सभित्र राख्छौँ। अनि जसरी जन्मिँदै गर्छ त्यसरी चाहिँ राख्दै गर्छौँ। अनि यो प्रक्रिया चाहिँ हाम्रो बच्चा जन्मेको दिनदेखि 3 दिनसम्म चाहिँ हामीले म्यानुअली आफै मान्छे लागेर 2-3 घन्टाको ग्याप गरेर बच्चालाई माउको दुध चुसाउने र चुसाइसकेपछि फेरि बक्सभित्र राख्छौँ। र नियमित चाहिँ हाम्रो जाडोयाममा चाहिँ नियमित त्यो बल्ब चाहिँ जलिराख्छ।
हजुर
अनि त्यहाँको चाहिँ जुन बक्स हुन्छ त्यो बक्सको तापक्रम कन्ट्रोल गर्नलाई अनि त्यो पुरै चाहिँ ढक्कन बन्द गर्दैनौँ, किनभने त्यहाँ अक्सिजन फेरि सबैतिर बन्द गरेपछि ढोकाहरू अनि अक्सिजन पास हुनलाई हामी माथिको ढक्कनलाई चाहिँ अलिकति ठाउँ छोडेर बन्द गरेर राख्छौँ।
अब हाउसिङमा हामीले ट्याक्कै यही गर्नुहोस् भन्न सकिँदैन, उनीहरूको पुँजी अनुसार पनि फरक पर्छ र के कसरी पाल्ने, उनीहरूको मुख्य उद्देश्य पहिला के हो, मासु उत्पादन गर्ने उद्देश्य हो कि बच्चा पाठापाठी बिक्री गर्ने उद्देश्य हो, त्यसमा पनि तपाईँको हाउसिङ फरक पर्ने हुन्छ है, त्यो अनुसार छुट्टै गर्न सक्नुहुन्छ। यसै गरी हामीले सुरुमा तपाईँको गर्मी ठाउँमा हाउसिङ बनाउँदाखेरि जहिले पनि हाम्रो हाउसिङ के हुनु पऱ्यो, पूर्व पश्चिम हुनु पऱ्यो। सबभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ किसानहरूले के छ भने हाउसिङ बनाउँदा चाहिँ पूर्व पश्चिम भएको हाउसिङ चाहिँ गर्मी ठाउँमा चाहिँ बनाउनु पऱ्यो। जाडोमा चाहिँ तपाईँको कताबाट घाम लाग्ने हिसाबले हुनु पऱ्यो र चिसो बतास चल्ने ठाउँहरूमा चिसो बतास नचल्ने पाहाडतिर पारेर त्यसको ओपन चाहिँ होइन, त्यसरी चाहिँ तपाईँको हाउसिङ बनाउन सक्नु पऱ्यो। र मेन गरी हाउसिङ घरहरू गोठहरू बनाउँदाखेरि सकेसम्म हामी किसानलाई के भन्छौँ भने सकेसम्म धेरै खर्च गरेर नबनाउनुहोस्, आफूसँग भएको स्थानीय स्रोत साधन के छ त्यो पनि प्रयोग गरेर घर बनाउन तपाईँले बङ्गुर खोर बनाउन सक्नुहुन्छ। अनि त्यसपछि लगानी कमाउँदै जानुभएपछि त्यसपछि तपाईँले अलि राम्रो राम्रो गर्दै जान सक्नुहुन्छ भन्ने हाम्रो चाहिँ आफ्नो पुँजी अनुसार पनि तपाईँको खोरमा भर पर्छ र पाउने स्थानीय सामग्री के छ आफ्नो वरिपरि त्यसमा पनि तपाईँको खोरको चाहिँ फरक पर्न जान्छ।
हजुर, निर्भर गर्छ। हजुर हजुर
हजुर, फरकहरू पर्न जान्छ। र विशेष गरी गाउँघरमा एक दुईवटा बङ्गुर पाल्नेहरूले अब बाँसको टाँडे खोरहरू बनाउँछन् होइन। यसै गरी अब भनौँ न माटोमै चाहिँ वरिपरि बाँस बारेर माटोमा त्यत्तिकै पनि राख्छन्।
हजुर
र विशेष गरी हामी चाहिँ अब किसानहरूलाई अब गाउँ पहाडको किसान भनौँ न गाउँतिरको किसानलाई दुई चारवटा बङ्गुर पाल्नुहुन्छ, वरिपरि बाँस बेरेर त्यति राख्नुभन्दा हामी चाहिँ सिमेन्टेड गर्नुहोस् भनेर चाहिँ सल्लाह दिन्छौँ। विशेष गरी किनकि माटोमा अलिकति फोहोर बढी हुने भएर। तर सिमेन्टेड गरिसकेपछि किसानमा के छ भने एउटा माटोबाट पनि उसले पोषण तत्त्वहरू प्राप्त गर्छ है, तर हामीले सिमेन्टेड गरिसकेपछि त तपाईँको माटोबाट आउने पोषण तत्त्व उसले पाउँदैन। त्यसकारण हामीले विशेष गरी आइरनको चक्कीहरू बच्चाहरूलाई होइन, बच्चा 3 दिनभित्रमा आइरनको चाहिँ सुईहरू लगाउनु पर्ने हुन्छ। त्यस्तो कुराहरूमा चाहिँ अलिकति बेसी ध्यान दिनुपर्ने हुन्छ। फेरि
बंगुर तथा कुखुरा अनुसन्धान केन्द्र खुमलटारले बंगुरको प्रजनन सुरक्षा, जैविक सुरक्षा, बंगुरका रोग तथा तिनका उचित व्यवस्थापन सम्बन्धमा आवश्यक अनुसन्धान गरी बंगुर पालक कृषकहरूलाई सहयोग र सल्लाह पनि दिँदै आएको छ।
हामीले विशेष गरी अहिलेसम्म हामीले गरेको चाहिँ अहिले हामीले एआईमा काम गर्दैछौँ। एआई भनेको हाम्रो कृत्रिम गर्भाधान, त्यसमा काम गर्दैछौँ। र यो बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमले अहिले फ्रेस सेमन भन्छ, हामीले जुन चाहिँ फ्रेस सेमन भनेको वीर्य भनेको भर्खर निकालेको वीर्य जुन हामीले त्यसबाट चाहिँ हामीले चाहिँ अहिले त्यसको चाहिँ भनौँ न परीक्षणहरू गरिराखेका छौँ।
हजुर
त्यसबाट हामीले सुरुवात गरिसकेका छौँ। त्यसबाट यदि किसानलाई पुऱ्याउन सक्यो भने हामीले चाहिँ बिर पालिरहनु पर्ने होइन, त्यस्ता समस्याहरूबाट पनि झन्झट हुन्छ उनीहरूलाई। त्यस्ता समस्यालाई चाहिँ निराकरण गर्न सक्छौँ र हामीले चाहिँ एकदम शुद्ध वंशगत गुण भएका होइन पाठाको वीर्य भनौँ न बङ्गुरको वीर्यहरू चाहिँ लगेर किसानमा पुर्याउन सक्छौँ। एउटाबाट हाटाता प्रजननहरू हुने सम्भावना हुँदैन र बङ्गुरको बच्चा जन्मेको बच्चाहरू चाहिँ राम्रो तौल हुने, राम्रो वृद्धि गर्ने चाहिँ त्यहाँबाट पाउन सकिन्छ। यसै गरी अर्को चाहिँ हामीले के छ भने अर्को चाहिँ फ्रोजन सिमेन हामीले जुन चाहिँ चिसो बनाएर राखेर विदेशबाट ल्याएको फ्रोजन सिमेनहरू पनि छन् हामीसँग, फ्रोजन वीर्य भनौँ न, सिन्चित गरेर राखिएका वीर्यहरूबाट पनि हामीले उत्पादन गरिसकेका छौँ र किसानको माझमा पनि त्यो टेक्नोलोजी हामीले लगभग लैसकेका छौँ। र सर्वप्रथम त्यसबाट जन्माउँदा चाहिँ त्यो फ्रोजन सिमेनहरूबाट जन्माउँदा चाहिँ हामीले 17वटा पाठापाठी ल्यान्ड्रेसहरूमा 17वटा पाठापाठीसम्म जन्मिएका छन् त्यसबाट एकपटकमा है।
एकचोटिमा।
र एकदम त्यसको अरूको तुलनामा हामीले जुन चाहिँ भालेहरू लगाएका हुन्छौँ त्यसमा चाहिँ विकृतिहरू हुन्छ, वंशागत विकृतिहरू हुन्छन्, त्यो नभइकन यसमा एआईबाट जन्मेका पाठापाठीहरू चाहिँ तौलमा नि राम्रो राम्रो जन्मिँदाखेरिको तौल हुन्छ नि त्यो पनि राम्रो 1 केजीको हाराहारीभन्दा 1 केजी हाराहारीमा होइन, त्यसपछि त्यसको वृद्धि दरहरू हुन्छ नि, पछिका वृद्धि दर तौलमा वृद्धि गर्ने क्षमता पनि एकदम राम्रो पाइएका छ त्यसमा चाहिँ एआईबाट गर्ने त्यो छ। यसै गरी अर्को चाहिँ अब हामीले चाहिँ अब नेस्ट बक्सहरू जुन बङ्गुर हुर्काउनेलाई बच्चाहरूमा के पाइएको थियो भने बच्चाहरूमा चाहिँ सबभन्दा बढी चाहिँ मृत्युदर चाहिँ तपाईँको नेस्ट बच्चाकोमा जन्मेपछि मर्ने समस्या सबभन्दा बढी चाहिँ पाइएका थियो। हामीले 15-20% भन्दा पनि माथि चाहिँ त्यो मृत्युदर त्यसमा पाइएका थियौँ। त्यो हिसाबले त्यसलाई चाहिँ मध्यनजर गर्दै हामीले चाहिँ एउटा त्यो बच्चा हुर्काउने गुणको हामीले उ गऱ्यौँ। जसरी हामीले अघि नै भन्यौँ लम्बाइ चौडाइ र उचाइ गरेर 3:2:2 फिट होइन, त्यति बनाएर एउटा बल्बहरू झुन्डाउन सक्यौँ मात्रै भने पनि हिटर छ भने त हिटर बाल्दा पनि भयो होइन। हामीले त्यो 200 वाटको बल्ब एउटा राखेर पनि हामीले चाहिँ बक्समा राखेपछि एउटा माउले किल्चिने समस्या पनि भएन, एउटा चिसोबाट बचाउन पनि सक्यौँ। र यसो गर्दा चाहिँ हामीले 10 मृत्युदर चाहिँ 10 भन्दा कममा झार्न सकेका छौँ एउटा हजुर त्यसबाट चाहिँ। र यसपछि हामीले दानाहरूमा पनि बङ्गुरलाई कस्तो किसिमको दाना खुवाउने भन्ने कुराहरूमा पनि अनुसन्धानहरू भइरहेको छ र केही नतिजाहरू पनि निक्लिएका छन्। कुन किसिमको घाँस हेरिकन होइन, पोषण कोसे घाँस हो कि अर्को चाहिँ तपाईँको घाँस मात्रै हो होइन, त्यो घाँसहरूमा चाहिँ कति प्रतिशत खुवाउन सकिन्छ भन्ने कुराहरू पनि अहिले नतिजाहरू आएका छन्। र यसै गरी अर्को चाहिँ हामीले अब जुन चाहिँ हाम्रो चाहिँ गाउँघरमा खेर जाने पदार्थहरू छ त्यो किसानहरूले त खुवाइराखेका छन्, तर हामीहरूले चाहिँ त्यसमा कति खुवाउने भनेर हामीले चाहिँ एउटा सिफारिस गर्न सकेका छैनौँ। त्यही हिसाबले मध्यनजर गर्दै अब हामीले चाहिँ अहिले चाहिँ भनौँ न फालिएका चिजहरू, रेस्टुरेन्टबाट फालिएका चिजहरू र यसै गरी ब्रोइलरका आन्द्राहरू, यसै गरी जलकुम्बी घाँसहरूको चाहिँ अहिले चाहिँ परीक्षण भइरहेको छ। सायद अब एक दुई वर्ष एक वर्षभित्रमा त्यसका प्रविधिहरू पनि किसानमाझ पुग्नेछन्।
हिउँदमा कम लागतमा राम्रो उत्पादन लिन पौष्टिक दाना, खोर व्यवस्थापन, बङ्गुरको गुणस्तर, जैविक सुरक्षा, प्रजनन सुरक्षा, सरसफाई जस्ता कुराहरूमा ध्यान दिएमा चिसो मौसममा पनि बङ्गुरबाट राम्रो उत्पादन लिई पशुपालक कृषकहरूले फाइदा लिन सक्छन्।
हामी चाहिँ मुख्य कुरा बाहिरको जुन आगन्तुकहरू आउँछन् उहाँहरूको चाहिँ बायोसेक्युरिटीको लागि जस्तै हामी चाहिँ गेटमा, फार्मको गेटमा चाहिँ फिनेल पानी र फिनेलमा भिजाएको बोराहरू राख्न सक्छौँ र त्योसँगै हामीले चुनाहरू राख्ने र प्रत्येक दिन साँझ बिहान हामी चाहिँ सरसफाइको लागि चाहिँ यो बङ्गुरहरूको ढलहरू सरसफाइ गर्ने, त्यसमा फिनेलहरू छर्ने, त्यसरी चाहिँ दिनको 2 पटक चाहिँ अनिवार्य गर्नुपर्छ।
खोप लगाउने वा आवश्यक उपचार गर्नुभन्दा पनि उपयुक्त जैविक सुरक्षा विधिहरू अपनाएर लगानीलाई सुरक्षित राख्नु अति आवश्यक छ। बङ्गुर पालन गरेका खोर र फार्महरूमा रोग लगाउन सक्ने कारक तत्त्वहरूको प्रवेश हुन नदिनु बङ्गुर पालक कृषक एवं पशु स्वास्थ्य प्राविधिकहरूको लागि चुनौतीको विषय हो।